Game's gone now. It's just a formality. And Nandan just bowled it on a length. A good bit of fielding actually. There was no need to throw it, but if
एनपीएलबाट बाहिरियो चितवन, कर्णाली दोस्रो क्वालिफायरमा अब कोसँग पर्ला त भिडन्त? चितवन राइनोजलाई हराउँदै कर्णाली याक्स नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज भएको एलिमिनेटर खेलमा चितवनलाई 21 रनले स्तब्ध बनाउँदै कर्णालीले दोस्रो क्वालिफायरमा स्थान पक्का गरेको हो। यो हारसँगै चितवन प्रतियोगिताबाट बाहिरिएको छ। चितवन त्यो टोली हो जसले शीर्ष दुईमा रहेका जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सलाई हराएको थियो। तर आज चितवनको न बलिङ चल्यो न ब्याटिङ, दुवै लाइन फितलो भन्दा चौथो स्थानमा रहँदै प्लेअफमा पुगेको कर्णालीले बाजी मार्न सफल भयो। अब कर्णालीले आजै हुने जनकपुर र सुदूरपश्चिम बीच हुने पहिलो क्वालिफायरको पराजित टोलीसँग खेल्नुपर्नेछ। विजेता टोली भने सिधै फाइनलमा प्रवेश गर्नेछ। कर्णालीले दिएको 176 रनको लक्ष्य पछ्याउने क्रममा चितवनले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 154 रन मात्र बनाउन सक्यो। चितवनका लागि रवि बोपाराले सर्वाधिक 53 रनको अर्धशतकीय इनिङको योगदान गर्नुबाहेक अन्य कसैले राम्रो प्रदर्शन गर्न सकेनन्। ओपनर हसन इसाखिल एकै रनमा आउट हुँदा धर्मरायको चितवनको ब्याटिङ लाइनले राम्रो साथ पाउन सकेन। कप्तान कुशल मल्लले 21 रन बनाउँदा विपिन रावलले 18 रन, लुक बेन्केन्स्टाइनले 16 रन तथा शरद भेसावकरले 10 रनमा अभिजित रहे। बलिङतर्फ कर्णालीका जिसन मक्सुदले सर्वाधिक 3 विकेट लिँदा सोमपाल कामी र नन्दन यादवले समान 2 विकेट लिए। त्यसअघि टस हारेर कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 175 रनको योगफल बनाएको थियो। कर्णालीका लागि जयकिशन कोल्सावालाले सर्वाधिक 53 रनको योगदान दिए। उनले 39 बलमा 6 चौका र 2 छक्काको सहयोगमा 53 रन बनाएका हुन्। त्यसैगरी बिल वशिष्ठले 52 रन बनाउँदा चाडविक वाल्टनले अभिजित 46 रन जोडे भने जिसन मक्सुदले 14 रन बनाए। बलिङतर्फ चितवनका लागि सोहेल तनवीरले 2 विकेट लिए भने शरद भेसावकर, कुशल मल्ल र रवि बोपाराले समान 1-1 विकेट लिएका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।